म आफ्नो सुटिङ नभए पनि सिर्फ करिश्माजीलाई हेर्न जान्थेँ। उहाँको त्यो सुन्दरताले आफ्नो उमेर पनि त्यही थियो। हेर्नु, म कसैको छोरा भएर खेल्थेँ, अहिले म सबै हिरोको बाउ भएर खेल्थेँ। कुनै पनि हिरो बाँकी छैनन् मैले पुत्र बनाउनु। स्टेजमा एक्टिङ गर्ने कलाकारलाई पहिला पहिला कलाकार भनिन्थेन, अहिले त्यही स्टेजबाट आएको कलाकारहरूले देश खाइरहेको छ। दयाहाङ राई, विपिन, सौगात। आउटलमा चाहिँ नि एकदम एक्सन हिरो भन्ने मात्रै थियो। His complete package फिल्मलाई चाहिने एउटा नायकमा हुनुपर्ने ब्याक टु ब्याक हिट दिइराख्नु भएको छ। अहिले एकदम लक्की हिरोइनको रूपमा चिनिनुहुन्छ उहाँ। सारङ्गी चल्यो, सारङ्गी जस्तै प्याटर्नका सिनेमाहरू बनाउँदा सिनेमाले पनि परिवर्तन खोजिरहेछ, देशले पनि खोजिरहेछ। सही ठाउँमा टप्पा लगाउनुहोस्, कहिले सुध्रेनौँ, यताउता गर्छौँ यताउता गर्छौँ, गएर फेरि चुनावको बेलामा ठप्पा छैन त्यहीँ लगाइदिन्छौँ। एउटा राम्रो सिनेमा बनाएको छ अनि इन्टरटेनमेन्टको प्याकेज छ, किनभने यसको जुन एक्सन छ त्यसलाई एकदमै रुचाइएको छ। एउटा नेक्स्ट लेभलको एक्सन चलचित्रमा देख्न पाइन्छ भन्ने आम धारणा छ त्यो कमेन्ट्सहरू पढ्दाखेरि। त्यसले गर्दाखेरि अफकोर्स आफ्नो एउटा राम्रो चलचित्र बजारमा आउने बेलामा त हामी कलाकारहरू एक्साइटेड हुन्छ।
छायाङ्कन हुँदाको अलिकति रमाइलो किस्साहरू अनुभव तपाईँको।
छायाङ्कन हुँदाको रमाइलो किस्सा, त्यो किस्सा भन्यो भने सिनेमाको मेन कुरै फुस्किन्छ। त्यही हो, त्यस्तो विधि यो सब्जेक्टको वाइज भएर हो कि त्यस्तो रमाइलो गर्नै पाइएन। होइन, यो आफ्नो अब क्यारेक्टरमा फोकस्ड भएर काम गर्नु पऱ्यो। मेरो चाहिँ नि अब त्यस्तो लामो रोल पनि होइन, त्यो वैद्य भए अरू घटनाहरूसँग म इन्भल्भ भएर त्यसको मजा लिन सक्ने त्यो वातावरण पनि थिएन। 3-4 दिनमा मेरो सिद्ध्याउनै पर्ने, अर्को सिनेमाको सेड्युलको कारणले गर्दाखेरि पनि बिहानै गइन्थ्यो, अब एक्टिङ गर्न सुरु गरिहालिन्थ्यो क्यारेक्टरमा जानलाई। त्यसले गर्दा त्यस्तो मोमेन्ट्सहरू चाहिने छैन, तर जुन एउटा मोमेन्ट छ त्यो चाहिँ मैले भन्न मिल्दैन। त्यो भन्ने बित्तिकै सिनेमाको कथाको मूल जरै बाहिर आउँछ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सेयर गर्न सक्दिनँ म। तर त्यो सिन गर्दाखेरिको त्यो मजा चाहिँ अर्कै आएको थियो मलाई। त्यस्तो खालको मैले आफ्नो जीवनमा कहिले पनि गरेको थिइनँ। त्यसले गर्दाखेरि म एकदम एक्साइटेड थिएँ यो सिन कसरी हुन्छ होला भनेर। तर हाम्रो श्री भाइ जो यो सिनेमाको फाइट डिरेक्टर हुनुहुन्छ, उहाँले एकदम मजासँग गराउनु भयो, कुनै एक्सिडेन्ट पनि हुन पाएन, आनन्द आयो, मजा आयो।
तपाईँ यो परिवर्तनमा हिरो कि भिलेन?
म यो सूत्रधार हो यो सिनेमाको, मूल मुद्दा मैले उठाइदिन्छु, त्यसपछि नयाँ पिँढीले त्यसलाई फलो गरेर देशमा एउटा परिवर्तन ल्याउनुहुन्छ, एउटा सूत्रधारको रूपमा छु म।
यो फिल्ममा कसरी जोडिनु भयो परिवर्तन?
यो सिनेमा दुईवटा कारणले, एक त करिश्माजीले मेरो को एक्टर फल्ना हुनुपर्छ, मतलब त्यो सरोज खनालै भनेर भने होइन कि, मतलब मैले पहिला काम गरेको कुनै हिरो, त्यसको संवादहरू पनि त्यस्तै अलिकति वेट बोकेको मान्छेले बोल्नुपर्ने खालको संवादहरू, क्यारेक्टर पनि त्यस्तो थियो। अनि करिश्माजीले चाहिँ नि फल्ना के हुन्छ भनेर डाइरेक्टर साहबसँग सल्लाह गर्नुभएछ। दोस्रो यो सिनेमाको निर्माता हाम्रो दीपकजी र हामी चाहिँ नि एउटै व्यवसायमा छौँ। अहिले त उहाँ हुनुहुन्न कि जस्तो लाग्छ मलाई। हामी दुइटै कुखुरे हो, कुखुरा पालन गर्छौँ। उहाँ पूर्व नेपालमा गर्नुहुन्थ्यो, म मध्य नेपाल चितवनमा गर्थ्यौँ। उहाँ पनि राम्रै अमाउन्टमा चिकनहरू राखेर फार्म चलाउने मान्छे हो। तर उहाँले सुटिङको बेलामा मलाई भन्नुहुन्थ्यो, जतिखेर उहाँले कुखुराको व्यवसाय छोडेर सिनेमामा लगानी गर्नुभयो त्यो सबै पैसा, त्यो दिनदेखि अन्डाको भाउ बढ्या बढै छ, कुखुराको अन्डाको भाउ बढेको बढै छ। अनि बेला बेला उहाँले जोक गर्नुहुन्थ्यो, दाइ म गलत टाइममा मैले व्यवसाय परिवर्तन गरेँ कि के हो भन्नुभएको थियो। नआत्तिनुहोस्, तपाईँको सिनेमा पनि राम्रो छ, अन्डै मात्रै बेचेर पैसा कमाइन्छ भन्ने किनभने मार्केट यस्तो छ कि फ्लक्चुएट, नेपाली सिनेमाको जे छ पोल्ट्री फार्मको पनि त्यही नै छ। त्यसले गर्दा होपफुल्ली तपाईँले यसबाट पनि राम्रै गर्नुहोला, नातिनुहोस् भनेको छु मैले उहाँलाई। यो दुईजनाको कारणले जोडिन पुग्यो। अब
तपाईँले अब अलिकति व्यवसायिक कुरा गरिहाल्नुभयो, फिल्म र यो व्यवसायमा अलिकति भनिदिनु, कुखुरा पालन र यताबाट कताबाट बढी आम्दानी के कस्तो छ?
यस्तो छ, अब यो नेपाली सिनेमा कति कति बेला एकदम लहरै फिल्म हिट पनि हुन्छन् होइन, लहरै फ्लप पनि हुन्छ। एकदम त्यो फ्रेन्जाइल जस्तो के कुनै ठेगानै छैन। यो हामीले गर्ने व्यवसाय जुन मैले गरिरहेको छु त्यो व्यवसायको स्थिति पनि त्यही नै हो। कति वर्षसम्म हामी ब्रेक इभन भएर व्यवसाय गर्नुपर्ने हुन्छ। कति बेला अब अहिले भन्नुहुन्छ भने यो हाम्रो लागि एकदम सुनौलो समय हो। अहिले राम्रो मार्केट छ, प्राइस राम्रो आइरहेछ र अलिकति मान्छेहरू कन्सियस पनि हुनुभएको छ कि हेल्दी फुड खानुपर्छ भनेर। त्यसले गर्दाखेरि अब प्रोटिनको राम्रो सोर्स भनेको अन्डै हो हाम्रो जस्तो कति अब यो चाहिँ कस्तो भने भेजिटेरियनहरूले पनि यो अन्डा चाहिँ खाइदिनुहुन्छ। त्यसले गर्दाखेरि दुइटैको कुनै ग्यारेन्टी छैन, न सिनेमाको छ होइन, यत्रो होप गरेर एकदम लगानी गरेर सिनेमा बनाइन्छ, भोलि फ्याट त चलिँदैन। अब कहिलेकाहीँ कुखुरामा पनि अब करोडौँ करोडौँ, अहिले त अर्बको कुरा आउन थालिसक्यो, लगानी गरेर काम गर्छौँ। तर यहाँ कस्तो भयो भने यो दुइटै क्षेत्रमा एउटा सिमिल्यारिटी चाहिँ मैले के पाएको छु भने हामी कुनै एउटा बिजनेस सक्सेस भयो भनेदेखि हामी सबैजना त्यसको पछाडि कुद्छौँ। जस्तै हामीले कुखुरा पाल्न थालेको 2043 सालमा म भर्खर भर्खर एक्टिङ लाइनमा छिर्न थालेको थिएँ। त्यतिखेर एकदम हार्डली गनेर यो 5वटा हातको औँला पुग्ने पोल्ट्री व्यवसायीहरू हुनुहुन्थ्यो। अनि हामीले एकदम राम्रो मार्केट लिन थालिसकेपछि अनि घर छेउकोले कसैले 500 पाल्न थाले, अलिकति टाढोले 1000 पाल्न थाले, अनि यति पोल्ट्री फार्म बन्यो, मार्केट स्वाट्टै घट्यो। किनभने डिमान्डभन्दा सप्लाई धेरै हुन थाल्यो। सिनेमा क्षेत्र पनि त्यही छ। सारङ्गी चल्यो, एक वर्षमा 157वटा फिल्म दर्ता भयो। 157वटा त बन्दैनन् होला, तर 110वटा फिल्म चाहिँ नि यो वर्ष निस्किनेवाला छ। मार्केट हाम्रो त्यही नै हो। र अहिले सिनेमा हेर्ने भनेको एउटा इन्टरटेनमेन्टको साधन हो, तर यो धेरै महँगो भइसक्यो। र तपाईँको फ्यामिलीबाट दुईजना मान्छे मात्रै हस्बेन्ड वाइफ अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड कोही पनि सिनेमा हेर्न जाँदाखेरि के भने 2-3 हजार रुपियाँ खर्च हुन्छ। टिकटमा 1000 गयो दुईजनाको टिकट। अब हलमा गएपछि पपकर्न र कफी अथवा कोको कोला खान पऱ्यो, आउने जाने सबै गर्दाखेरि राम्रै पैसा खर्च हुन्छ। अनि हरेक सिनेमा चाहेर पनि हाम्रो औसत नेपालीले हेर्नु सक्नुहुन्न। पहिलाको जस्तो 75 पैसामा म सिनेमा हेरेको मान्छे हो, अन्त त्यतिखेरको 75 पैसाको भ्यालु अहिले गर्दाखेरि झन् झनै उस्तै पर्न आउला। र पनि अलिकति डिमान्डभन्दा सप्लाई धेरै भइरहेछ कि नेपाली सिनेमाको जस्तो लाग्छ मलाई। अनि मान्छे एउटा लुट चल्यो, सबले लुट जस्तो फिल्म बनाउन थाले। हेर्नुहोस्, एउटा लुट त हेरिसक्यो नि त, किन लुट जस्तो चाहिँ किन बनाउनु? सारङ्गी चल्यो, सारङ्गी जस्तै प्याटर्नका सिनेमाहरू बनाउन थाले। अहिले अब परान चल्यो होइन, अब त्यस्तै सिनेमाहरू फेरि आउलान्, बाउ छोरा, आमा छोरी, बाउ आमाको कथाहरू त्यही प्याटर्नमा जान थाल्छ। त्यो चाहिँ अलिकति डरलाग्दो स्थिति छ नेपालमा हाम्रो इन्डस्ट्रीमा।
तपाईँले भनिहाल्नुभयो करिश्माले तपाईँलाई जोड्नुभयो यो फिल्ममा, होइन? उहाँसँगको काम गर्दाको अलिकति अनुभव भन्नु न, यो
यो सिनेमामा कि हाम्रो पुरै
परिवर्तन, अनि त्यस पछाडि चाहिँ फेरि पहिलाको अलिकति पहिला हुन्छ।
पहिलेदेखि सुरु गरौँ। पहिलेदेखि सुरु गरौँ।
करिश्माजीसँग मैले खेलेको पहिला उहाँको सिनेमा त धेरै हेरेको मैले, सपनादेखि लिएर उहाँको फर्स्ट फिल्मदेखि लिएर सबै हेर्दै आएको। अनि मलाई एकदमै उहाँको त्यो सुन्दरताले, आफ्नो उमेर पनि त्यही थियो हेर्नुहोस् होइन, त्यतिखेर आफू एक्टर पनि भइरहेको थिएन, अनि त्यो सुन्दरताले एकदम आकर्षित गर्थ्यो मलाई उहाँको सुन्दरताले। आहा कस्तो राम्रो हेर्ने। क्रिस्टीजी त्यस्तै भयो, गौरीजीको अभिनय देखेर म एकदम छक्क पर्थेँ कि। अनि पछि आफू एक्टर भइयो, एक्टर भएपछि दोस्रो फिल्ममै म उहाँसँग जोडिन पाएँ। पहिलो फिल्म विजय पराजय गरेँ, त्यसपछि मनकामना। अनि मैले धेरैचोटि भन्ने गरेको छु, म आफ्नो सुटिङ नभए पनि सिर्फ करिश्माजीलाई हेर्न जान्थेँ। उहाँले गरेको अभिनय, उहाँको त्यो सौन्दर्य, अभिनय त अलिअलि बुझ्ने भइसकेको थिएँ म पनि, किनभने नाटक स्टेज पुरै फाडेर आइसकेको थिएँ मैले, टेलिभिजन फाडेर आइसकेको थिएँ, गर्न केही पनि बाँकी थिएन। र पनि त्यो उहाँको सुन्दरता हेर्नलाई मेरो आज हामी आउटडोर जान्थ्यौँ प्रायः सुटिङ गर्न, होटेलमै बसिराखे पनि हुन्थ्यो, तर म उहाँलाई हेर्न जान्थेँ। त्यस्तो हो। त्यसपछि लगातार, त्यसपछि अब अरुणिमामा त मेरो पियर भएर खेल्नुभयो लगातार। त्यसपछिका सबभन्दा बढी मैले उहाँसँगै अभिनय गरेको छु सिनेमामा पहिला एज ए हिरो हिरोइन हुँदाखेरि। त्यसपछि ग्याप भयो, ग्याप भइसकेपछि म अमेरिका गएँ, उहाँ त्यहाँ पनि आइपुग्नुभयो अमेरिका पनि। अनि त्यहाँ हामीले नाटक पनि गऱ्यौँ, गीतमा नाच्यौँ पनि स्टेजमा। नेपालमा कहिले नाचिएको थिएन, अहिलेको जस्तो महोत्सवहरू हुन्थेन। त्यसपछि उहाँ फर्किनु भयो अनि म पनि फर्केँ। फर्केपछि कति सिनेमा गरियो, तर उहाँसँग अभिनय गर्न मौकै पाएको थिएँ मैले। अनि बगान बनाएँ, बगानमा मैले उहाँलाई लिएँ एज ए डाइरेक्टर, मैले उहाँसँग काम गरेँ। बगानमा पहिला मेरो जुन क्यारेक्टर छ मैले गरेको, त्यो क्यारेक्टर मेरो थिएन, किनभने म आफूले डाइरेक्सन गरेको पहिलो फिल्ममा म क्यामेराको पछाडि नै बसेर काम गर्छु, अगाडि आउँदिनँ भनेर मैले भुवन दाईलाई रिक्वेस्ट गरेको थिएँ। भुवन दाईले ल पनि भन्नुभएको थियो, हुन्छ म गर्छु भनेर। तर उहाँको त्यतिखेर विकास बोर्डको अध्यक्ष बन्ने एकदम दौडधुप चले भएर अरू सबै सिनेमा सिद्धिसक्यो, अब टेक्निसियनहरू मसँगै हुनुहुन्छ, उहाँलाई कति दिन कुर्ने, किनभने अब टेक्निसियनले त मलाई पेल्न थाल्छ। अनि उहाँलाई हटाएर मैले बगानमा फेरि उहाँसँग त्यत्रो वर्षपछि, लगभग 20-22 वर्षपछि फेरि पियर भएर खेल्न पाएँ। अनि यसमा I think हामी दुईचोटि भेट्छौँ, दुईचोटि जति भेट्छौँ, तर मजा आएको थियो, मजा आएको थियो। अब परिवर्तनको बारेमा चाहिँ धेरै त्यसको क्यारेक्टरहरूको बारेमा इन्टरभ्यूमा भन्दाखेरि भोलि फेरि सिनेमा हलमा गएर मान्छेले के हेर्नु, त्यसले गर्दाखेरि जति छ उहाँसँगको स्क्रिन सेयरिङ त्यो रमाइलो छ।
अहिले यो परिवर्तन गर्दाको र योभन्दा अगाडि तपाईँको जुन जतिखेर तपाईँ फिल्म क्षेत्रमा डेब्यू गर्नुभयो त्यो समयको फरक चाहिँ तपाईँले के पाउनुभयो?
फरक त सबभन्दा ठुलो कुरो यी यसरी इन्टरभ्यू लिने जमाना थिएन। एकैचोटि म आज 1 बजीदेखि इन्टरभ्यू दिएरै बसिरहेको छु सिनेमाको बारेमा। अब यस्तो मिडिया, न्यू मिडियाहरू केही पनि थिएन, सिर्फ पोस्टर टाँसिन्थ्यो, सिनेमा चल्थ्यो, माइकमा नाउँ फुकिन्थ्यो, फल्ना फल्ना हिरो फल्ना हिरोइन भनेर। त्यो सबभन्दा ठुलो परिवर्तन यो हो। अर्को टेक्नोलोजी टोटल्ली फरक भइसक्यो। हामी रिलको जमानाको नायक थियौँ, अहिले डिजिटल मिडिया आयो। पहिला एक्सन भन्नुभन्दा पहिला क्यामेरा घ्वार्र गरेर कराउँथ्यो, अहिले एक्सन भनेपछि क्यामेरा चुप लाग्छ, हामी कराउँछौँ, पहिला पनि कराउँथ्यौँ। लिटरली मैले पहिलोचोटि मेरो फर्स्ट फिल्म विजय पराजय, अब म नाटक गरेँ, नाटक गरेपछि टेलिभिजनमा काम गरेँ। नाटकमा त क्यामेरा हुँदै हुन्थेन, टेलिभिजनको क्यामेरा पनि अहिलेको क्यामेरा जस्तै हो, आवाज गर्दैन। अनि विजय पराजयमा फर्स्ट सर्ट दिँदाखेरि त्यो क्यामेरा कराएर तर्स्या थिएँ म, त्यसरी कराउँथ्यो क्यामेरा। अनि त्यो बानी पर्दै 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 गयो, मैले लास्टसम्म रगत खेलुन्जेलसम्म पनि त्यही क्यामेराको अगाडि अभिनय गरेँ होइन। फर्केर आइसकेपछि क्यामेरा नकराउँदाखेरि मलाई खिची त रहेछ भन्ने शङ्का हुन्थ्यो कि मनमा, किनभने त्यो बानी परेको कलाकार हो नि त म त, क्यामेरा ग्यारा गरेर गराउने। अहिले त कतिखेर अन भयो कतिखेर अफ भयो थाहै हुँदैन। त्यसले गर्दा त्यो अर्को परिवर्तन भयो। अर्को सबभन्दा ठुलो परिवर्तन म आफै हो। पहिला म कसैको छोरा भएर खेल्थेँ, अहिले म सबै हिरोको बाउ भएर खेल्छु। सबभन्दा ठुलो परिवर्तन त्यही हो। कुनै पनि हिरो बाँकी छैनन् मैले पुत्र बनाउन। यस्तै यस्तै परिवर्तन भयो। अर्को अब कथा भन्ने शैली परिवर्तन भयो। अर्को मलाई एकदमै गौरव लागेको परिवर्तन चाहिँ नि स्टेजबाट आएको मान्छे, स्टेजमा एक्टिङ गर्ने कलाकारलाई पहिला पहिला कलाकार भनिन्थेन। पहिला पहिला ए कस्तो नाटक गरेको भन्थे होइन। अहिले त्यही स्टेजबाट आएको म सायद कृष्ण मल्ल दाई पनि पहिला नाटक गर्नुहुन्थ्यो होइन। मल्ल दाई पछि म आएँ, मल्ल दाईको अलिकति छोटो समय रह्यो, मेरो त धेरै लामो नै रह्यो। अनि अहिले त्यही स्टेजबाट आएको कलाकारहरूले देश खाइरहेछ। दयाहाङ राई, विपिन, सौगात होइन, इभन प्रदीपले प्रकाशमा त्यही स्टेजमा गएर सिकेर एक्टिङ सिकेर फेरि आउनुभयो। त्यो चाहिँ नि एउटा ठुलो परिवर्तन आएको होइन। भने पहिला स्टेजको मान्छे फिल्ममा काम लाग्दैन भन्थे, हामीहरू ओभर एक्ट गर्छौँ भन्ने सोच थियो। किनभने डेफिनेटली त्यो मिडियम नै त्यस्तो थियो। स्टेजमा तपाईँको एउटा कुनाबाट अहिले पो क्लोज थिएटर आयो। पहिला त हामीले कि त सभागृह कि एकाडेमी कि नाचघरमा एक्टिङ गर्नु पर्थ्यो। यहाँबाट बोलेको डायलग तपाईँको 200 फिट टाढा बसेको मान्छेले पनि एक्टिङ पनि देख्न पर्थ्यो, हामीले बोलेको संवाद पनि सुन्न पर्थ्यो। त्यो भएर हामी एक्टिङ अलि लाउड गर्नु पर्थ्यो। तर सिनेमामा को मान्छेहरूले के परिभाषित गर्थ्यो भने यिनीहरू हरेक समय लाउड अभिनय गर्छन् भन्ने उहाँहरूको सोच थियो। त्यस कारण नाटकको मान्छेहरूलाई लिन्थेन। अहिले त्यो परिवर्तन देखेर पनि मलाई बहुत आनन्द लाग्छ।
अब अलिकति तपाईँको यता फरक अब परिवर्तन हुँदा अलिकति बाहिर गएर तपाईँलाई जीवन के रहेछ तपाईँको अहिलेसम्मको भोगाइमा?
जीवन वास्तवमा भोगाइ नै हो होइन। जन्मिने बित्तिकै के थाहा हुन्छ भने हामी एक न एक दिन मर्छौँ भन्ने त थाहा छ नि त। अनि यो जन्मदेखि मृत्यु बिचको जुन हाम्रो जीवनलाई भोग्ने विभिन्न क्षेत्रका विभिन्न डिफ्रेन्ट, म अभिनय गरेर भोगिरहेको छु, तपाईँहरू पत्रकारिता गर्नुहुन्छ अनि व्यवसाय गर्ने व्यवसाय गर्नुहुन्छ होला। यो जीवनको भोगाइ नै जीवन हो। यो जन्मेदेखि मृत्युसम्मको जुन डिस्टेन्स छ त्यसलाई भोग्नु नै जीवन हो।
हरेक मान्छेको जीवनमा रोदन हुन्छ, खुसी हुन्छ, हरेक किसिमको तनाव अनेक हुन्छ। तपाईँले यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अनि त्यो लेखेरै त्यही हो नि त, जीवन भनेकै त्यही त हो नि। तपाईँको सिधा रेखा जस्तो भइदियो त के मजा आयो त फेरि? यत्र सिनेमै बन्थेनन् यो कुरा नभए भए त। तपाईँको र मेरो जीवन भोगाइ एउटै हुन्थ्यो। त्यहाँ रोदन छ, दुःख छ, पीडा छ, सङ्घर्ष छ, त्यही भएर त मजा छ। र त्यो तपाईँको र मेरो, उहाँहरूको र मेरो टोटल्ली डिफ्रेन्ट छ। अनि त्यही भोगाइहरू हामीले देखाएर पर्दामा हामी नायक भएका छौँ, नायिका हुनुभएको छ, खलनायक हुनुभएको छ, त्यही होइन। सबैको एउटै सरल रेखा जस्तो भइदिया भए त एउटै कुरा कतिचोटि भन्नु। त्यसले गर्दाखेरि यो हुनु नै जीवन हो। यो सबै चिजसँग जुझ्दै भिड्दै अगाडि बढ्नु त्यही नै हो। त्यसैसँग सङ्घर्ष गर्नु, त्यसैमा परिवर्तन ल्याउनु, त्यही नै जीवन हो।
परिवर्तन फिल्ममा हेमन्त बुढाथोकी दाई पनि अलि बिचमा अलिकति ग्याप भएर फेरि जोडिनु भएको छ होइन, उहाँको बारेमा अलिकति भन्नु।
ए हेमन्तजीसँग त पहिला धेरै सिनेमामा उहाँहरूलाई कुट्या छु मैले। उहाँहरू सधैँ खलपात्र, म चाहिँ नि अब हिरोको रोल गर्ने, त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै पिटाएको छु र मजा आयो। एकै दिन दुईवटा फिल्म रिलिज हुँदैछ, त्यो दुइटै फिल्ममा हामी छौँ र त्यो दुइटै फिल्मको क्यामराम्यान उही मेरो बेलाको क्यामराम्यान पनि उही हुनुहुन्छ, बिगुल र परिवर्तन दुइटै एकै दिन रिलिज हुँदैछ। त्यसले गर्दाखेरि रमाइलो भयो, पुरानो साथीहरू भेट्ने, कामहरू गर्ने अनि पुरानो कुराहरू सम्झेर रमाउने त्यो भयो। अनि पुकारजी, अर्को पुकार भट्टराई उहाँ हुनुहुन्छ यो सिनेमामा, उहाँहरूलाई पनि पहिला पहिलाको सिनेमामा खुब थुप्रो कुट्या हो मैले। त्यसले गर्दाखेरि यो कुटेका मान्छेहरूले यसपालि मलाई कुट्या छन्, फरक दिएका छन्, यी सबै मिलेर कुट्या छन् यसपालि मलाई परिवर्तनमा चाहिँ। अनि उहाँ एकदम राम्रो कलाकार हो। मलाई पहिल्यैदेखि नै हामीले नाटक पनि गऱ्यौँ सँगै, टेलिभिजन गऱ्यौँ, सिनेमा गऱ्यौँ सँगैसँगै। यस हाम्रो सङ्घर्षका दिनहरू लगभग हेमन्तजीको, मेरो अनि हाम्रो डिओपी किशोर ढकालजीको, हामी एकैचोटि यो क्षेत्रमा हुर्केका मान्छे हौँ। त्यो मान्छेहरूसँग भेट हुँदाखेरि अर्कै किसिमको ऊर्जा मिल्दो रहेछ।
सुभाष मिर्जे पनि यो फिल्ममा धेरै समयपछि कमब्याक गर्नुभएको छ फिल्ममा, उहाँको बारेमा अलिकति।
उहाँको बारेमा चाहिँ मैले उहाँसँग पहिला काम त्यति गरेको छैन, त्यसले गर्दाखेरि मैले अब यो सिनेमा हेरेपछि मात्रै उहाँको बारेमा बोल्न सक्छु, किनभने यो सिनेमामा उहाँसँग मेरो भेटघाट हुँदैन।
सुशील श्रेष्ठ।
सुशील त मैले उसको फर्स्ट फिल्मदेखि नै हेर्दै आएको हो होइन। अनि त्यो आउटल भन्ने सिनेमा हेरेपछि चाहिँ नि मैले स्पेसली उसलाई भेटेरै बधाई पनि दिएको थिएँ त्यो क्रममा। अनि त्यो भएर सुशीलजीले के प्रुभ गर्नुभएको छ भने अब आउटलमा चाहिँ नि एकदम एक्सन हिरो भन्ने मात्रै थियो होइन, यसमा चाहिँ नि अभिनय पनि त्यत्तिकै राम्रो गर्नुभएको छ, अभिनय पनि त्यत्तिकै राम्रो गर्नुभएको छ। एक्सन त उहाँको अब यो सिनेमाको अहिले जति चर्चा छ त्यसैको चर्चा छ, तर एक्सन मात्र होइन कि उहाँ अभिनय पनि राम्रो गर्न सक्नुहुँदो रहेछ। Is complete package, फिल्मलाई चाहिने एउटा नायकमा हुनुपर्ने सबै गुण उहाँमा देखाएको छु मैले।
अन्तिममा अन्जना बराइली।
हजुर,
अन्जना बराइली यो फिल्मको नायिका।
अन्जना बराइली उहाँ चाहिँ एकदम लक्की हिरोइन। मैले उहाँसँग एउटा धेरै 4-5 उहाँ फिल्म लाइनमा आउनु भएकै थिएन, उहाँसँग एउटा एड गरेको थिएँ। अनि त्यतिखेर मैले उहाँलाई भनेको थिएँ तपाईँ सिनेमामा एक्टिङ गर्न आउनुहोस्, किनभने त्यो झझल्को उहाँमा देखाएको थिएँ कि मैले। अनि दाइ अब कसैले पत्यायो भनेदेखि गरेन हो, अब म रोल माग्न जाने कुरा आउँदैन, कसैले मेरो कामहरू देख्यो भनेदेखि मलाई पत्यायो भनेदेखि गर्ने भन्नुहुन्थ्यो। तर ब्याक टु ब्याक हिट दिइराख्नु भएको छ, अहिले एकदम लक्की हिरोइनको रूपमा चिनिनुहुन्छ उहाँ। यो फिल्ममा चाहिँ उहाँले अहिलेसम्म गर्दै आएको चरित्रभन्दा एउटा पृथक चरित्र गर्नुभएको छ। पहिला चाहिँ गाउँको सिम्पल एउटा बुहारी अथवा गर्लफ्रेन्ड हिरोइनको रोलहरू गरिराख्नु भएको थियो होइन। यसमा चाहिँ एकदम दबङ पुलिस अफिसरको रूपमा उहाँ आइराख्नु भएको छ, राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ। त्यो टिजरमा पनि देखिन्छ। मैले डबिङ गर्दाखेरि अलिअलि सिनहरू हेरेको थिएँ, त्यसमा पनि मैले देखाएको छु। मतलब एउटा डिफ्रेन्ट रूपमा उहाँलाई आम दर्शकहरूले देख्न पाउनुहुन्छ।
अन्तिममा माघ 9 गतेबाट परिवर्तन हलमा लाग्दैछ, के भन्नुहुन्छ दर्शकहरूलाई?
अब यो टाइटलले पनि भन्छ होइन, परिवर्तन भन्ने बित्तिकै चेन्जको कुरा हो र यो सिनेमा एकदम सही समयमा आएको छ। किन देशले पनि अन्त खोजेको त धेरै पहिलादेखि नै हो, 2007 सालदेखि नै परिवर्तन खोज्दै आएको छौँ। र हामीहरूले विभिन्न तन्त्र पनि देख्यौँ, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, के के तन्त्र देख्यौँ। तर हामी जनताले खोजेको एउटा सुशासन, भ्रष्टाचारमूलक सरकार भनौँ न, गर्ने त उनीहरूले नै हो। एउटा नागरिकले आफ्नो देशमा बस्न पाउने अधिकार, काम खोज्दै बाहिर जान नपर्ने बाध्यता बाट चाहिँ नि वञ्चित, मतलब त्यो जानु नपरोस् भन्ने एउटा सोच हरेक घरमा छ अहिले, हरेक हरेक व्यक्तिहरूले, हुन त तपाईँहरू अहिले क्यामेरा लिएर मेरो इन्टरभ्यू लिन आइराख्नु भएको छ, तर तपाईँहरूको सोच पनि त्यही नै हो कि यो चिज गलत भइरहेछ हाम्रो देशमा, यो कारणले हामीहरू पछाडि परिरहेछौँ, देश अगाडि बढ्न सकिरहेको छैन भन्ने सबैको सोच हो। अब त्यसलाई कसै कसैले बाटोमा, जस्तै अस्ति 23 र 24 गते झन्डा लिएर उत्रिनुभयो, उहाँहरूको तरिका त्यही नै थियो। हामी कलाकार, हामी सिनेमाकर्मीहरूको, हामीले सिनेमा भनेर सिनेमा बनाएर सिनेमामा एक्टिङ गरेर हामीले पनि त्यही नै खोजेका छौँ कि देशमा अति भयो, अब परिवर्तन चाहिन्छ भनेर। त्यस कारण त्यो परिवर्तन कसरी गर्ने भन्ने कुरा हामीले हल्का एउटा सूचना दिन खोजेका छौँ। सम्भवतः यो सिनेमाले पनि अलिकति हाम्रो आम जनताहरूलाई सजग गराउँछ होला भन्ने मेरो सोच हो। I don't know, तर धेरै सिनेमाहरू यस्ता विषयहरूमा बने, तर हामी कहिले सुध्रेनौँ। यताउता गर्छौँ, यताउता गर्छौँ, गएर फेरि चुनावको बेलामा ठप्पा छ नि त्यहीँ लगाइदिन्छौँ। यसपालि चाहिँ प्लिज सिनेमाले पनि परिवर्तन खोजिरहेछ, देशले पनि खोजिरहेछ, सही ठाउँमा टप्पा लगाउनुहोस्, त्यति हो। सही व्यक्ति रोज्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्।
Thank you.